यहाँहरू सम्पूर्णलाई टप लोकसेवामा स्वागत छ। आज पनि सदा चाहिँ तपाईहरुको माझमा जुन प्रिटेस्ट इक्जामलाई मध्यनजर गरी 10वटा वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। भिडियो एकदमै महत्त्वपूर्ण भएकाले भिडियो स्किप नगरी हेर्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, सबैभन्दा बढी वन क्षेत्र भएको नेपाली जिल्ला कुन हो भनेको छ। अप्सन कमा छ अर्घाखाँची, अप्सन खमा छ कास्की, अप्सन गमा छ भक्तपुर, अप्सन घमा छ ललितपुर भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्छौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन क है त, अर्घाखाँची भनेको छ है त। सबैभन्दा बढी वन क्षेत्र भएको अर्घाखाँची भयो। सबैभन्दा कम वन क्षेत्र भएको भन्यो भने भक्तपुर भनेर थाहा पाउनु होला है त, भक्तपुर। अनि यसै गरी विशेष जानकारी हेर्न सक्नुहुन्छ, नेपालको अर्घाखाँची जिल्लामा सबैभन्दा प्रतिशत करिब 82.89% वन क्षेत्र रहेको छ। यसले जैविक विविधता र पर्यावरण संरक्षणमा ठूलो योगदान पुर्याएको छ भनेको छ है त। यसै गरी प्रश्न नम्बर 2 मा लागौँ। प्रश्न नम्बर 2 रहेको छ, विश्वको सबैभन्दा धेरै मुलुक भएको महादेश कुन हो भनेको छ। अप्सन कमा छ युरोप, अप्सन खमा छ एसिया, अप्सन गमा छ अफ्रिका, अप्सन घमा छ उत्तर अमेरिका भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर के हो त? अप्सन ग है त, अफ्रिका। विशेष विवरणमा हेर्न सक्नुहुन्छ, अफ्रिका महादेशमा सबैभन्दा धेरै 54वटा स्वतन्त्र मुलुकहरू रहेका छन्। यसैगरी प्रश्न नम्बर 3 मा लागौँ। प्रश्न नम्बर 3 रहेको छ, मगर जातिको पुरोहितलाई के भनिन्छ भनेको छ। अप्सन कमा छ पाण्डे, अप्सन खमा छ भूषाल, अप्सन गमा छ गुरुवा, अप्सन घमा छ देवभाजु भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेरौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन ख है त, भूषाल भनेको छ है त। विशेष विवरण हेर्न सक्नुहुन्छ, मगर जातिको परम्परागत पुरोहितलाई भूषाल भनिन्छ अनि गुरुवा थारू जातिको र देवभाजु नेवार जातिको पुरोहितसँग सम्बन्धित शब्दावली हुन् भनेको छ है त। यसै गरी प्रश्न नम्बर 4 मा लागौँ। प्रश्न नम्बर 4 रहेको छ, दिएका पर्वहरूमध्ये सबैभन्दा पहिला घटेको पर्व कुन हो भनेको छ। अप्सन कमा छ भण्डारखाल पर्व, अप्सन खमा छ 38 सालको पर्व, अप्सन गमा औँला पर्व, अप्सन घमा कोत पर्व भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हो अप्सन घ है त, कोत पर्व भनेको छ। विशेष विवरण हेर्न सक्नुहुन्छ, कोत पर्व 1903 भदौ 31 मा घटेको थियो, जुन यी पर्वहरूमध्ये सबैभन्दा पहिले भएको ऐतिहासिक घटना हो। यस घटनापछि जङ्गबहादुर राणाको उदय भएको थियो भनेको है त। यसै गरी प्रश्न 5 मा लागौँ। प्रश्न 5 रहेको छ, बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ भनेको छ। अप्सन कमा छ ब्रह्माण्डको उत्पत्ति, अप्सन खमा मानव उत्पत्ति, अप्सन गमा पृथ्वीको उत्पत्ति, अप्सन घमा जीवको विकास भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हो अप्सन क है त, ब्रह्माण्डको उत्पत्ति सम्बन्धी रहेको छ भनेको छ। यसमा हेर्न सक्नुहुन्छ विशेष व्याख्यामा, बिग ब्याङ सिद्धान्त ब्रह्माण्डको उत्पत्ति र विकाससँग सम्बन्धित वैज्ञानिक सिद्धान्त हो। यसले ब्रह्माण्ड एक महाविस्फोटबाट सुरु भएको मान्दछ भनेको छ है त। यसै गरी प्रश्न नम्बर 6 मा लागौँ। प्रश्न नम्बर 6 रहेको छ, नेपालको संविधानको कुन धारामा स्वास्थ्य सम्बन्धी हक व्यवस्था गरेको छ भनेको छ। अप्सन कमा धारा 36, अप्सन खमा धारा 35, अप्सन गमा धारा 34, अप्सन घमा धारा 37 भनेको छ। यसको सही उत्तर के होला त? यदि अप्सन क को जुन 36 मा के छ, खाद्य सम्बन्धी छ, खाद्य सम्बन्धी भयो। अनि 35 तपाईँको के भयो त, स्वास्थ्य सम्बन्धी भइहाल्यो। अनि 34 भनेको श्रम, अनि 37 भनेको आवास भन्ने थाहा पाउनुलाई त। सही उत्तर के होला त? यसको सही उत्तर रहेछ अप्सन ख है त। विशेष व्याख्यामा हेर्न सक्नुहुन्छ, नेपालको संविधानको भाग 3 मौलिक हक अन्तर्गत धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ, जसले हरेक नागरिकलाई निशुल्क आधारभूत स्वास्थ्य सेवाको ग्यारेन्टी गर्दछ भनेको छ है त। त्यसै गरी प्रश्न नम्बर 7मा लागौँ। प्रश्न नम्बर 7 रहेको छ, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ। अप्सन कमा छ डोल्पा, अप्सन खमा छ मनाङ, अप्सन गमा छ मुस्ताङ, अप्सन घमा छ हुम्ला भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ अप्सन क मुस्ताङ है त। विषय व्याख्यामा हेर्न सक्नुहुन्छ, हिमाली जिल्ला मुस्ताङलाई नेपालको मरुभूमि भनेर चिनिन्छ किनभने यहाँ अत्यन्तै कम वर्षा हुन्छ र यसको भूगोल मरुभूमिसँग मिल्दोजुल्दो फुस्रो र रुखो छ भनेको छ है त। यसै गरी प्रश्न नम्बर 8मा लागौँ। प्रश्न नम्बर 8 रहेको छ, 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि निर्धारण गरिएको नयाँ मिति कुन हो भनेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सन कमा छ विक्रम सम्वत 2083 मङ्सिर 16देखि 29, अप्सन खमा छ विक्रम सम्वत 2082 मङ्सिर 16देखि 29, अप्सन गमा छ विक्रम सम्वत 2084 मङ्सिर 16देखि 29, अप्सन घमा छ विक्रम सम्वत 2085 मङ्सिर 16देखि 29 भनेको छ। यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर के हो त? अप्सन क रहेको छ है त, 2083 मङ्सिर 16देखि 29 भनेको छ है त। विशेष विवरणमा हेरौँ हामी। विशेष विवरणमा रहेको छ, 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना कर्णाली प्रदेशमा गर्ने तय भएको छ र यसको नयाँ परिमार्जित मिति विक्रम सम्वत 2083 मङ्सिर 16देखि 29 गतेसम्मका लागि निर्धारण गरिएको छ भनेको छ है त। यसै गरी प्रश्न नम्बर 9मा लागौँ। प्रश्न नम्बर 9 रहेको छ, इन्डोनेसियाको फ्लोरेन्स टापु नजिक 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प कहिले गएको हो भनेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सन कमा छ सन् 2026 अगस्त 10, अप्सन खमा छ सन् 2026 अगस्त 12, अप्सन गमा छ सन् 2026 अगस्त 15, अप्सन घमा छ सन् 2026 अगस्त 20 भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन ग है त, 2026 अगस्त 15मा गएको थियो है त। विस्तृत व्याख्यामा हेर्न सक्नुहुन्छ, सन् 2026 अगस्त 15मा इन्डोनेसियाको फ्लोरेन्स टापु नजिक 7.7 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको थियो भनेको छ। यो भूकम्पको केन्द्रबिन्दु समुद्र मुनि रहेको थियो भनेको छ है त। यसै गरी प्रश्न नम्बर 10 रहेको छ, आजको अन्तिम प्रश्न रहेको छ, विश्व इतिहासमा पहिलो राजनीतिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ भनेको छ। अप्सन कमा छ गौरवमय क्रान्ति, अप्सन खमा छ फ्रान्सेली क्रान्ति, अप्सन गमा छ औद्योगिक क्रान्ति, अप्सन घमा छ रुसी क्रान्ति भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ अप्सन क है त, गौरवमय क्रान्ति भनेको छ है त। विशेष विवरण, सन् 1688मा बेलायतमा भएको गौरवमय क्रान्तिलाई विश्वको इतिहासमा पहिलो सफल राजनीतिक क्रान्तिका रूपमा चिनिन्छ, जसले बिना रक्तपात संसदको सर्वोच्चता स्थापित गर्यो भनेको छ। साथीहरू, भिडियो के कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने like, comment, share, channel subscribe गर्न नबिर्सनुहोला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।